नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज 7 टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ महान नेपाल 5 वर्षे राष्ट्रिय पदयात्रा गरिराख्नु भएको छ उहाँ मदन केसी सर। उहाँ चाहिँ आज यति बेला महेन्द्रनगर पुगिराख्नु भएको छ, लगभग लगभग 60 दिनको पैदल यात्रा गरेर। उहाँसँग पनि छोटो हामी संवाद गर्छौँ। सर, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। Thank you sir. हजुर
सर, तपाईँको यो पर्पस के हो? तपाईँ कहिलेदेखि यसरी यात्रा गरिराख्नु भएको छ?
सर्वप्रथम त तपाईँको गौरवान्वित मिडियालाई धेरै धेरै धन्यवाद। यो बुद्ध जन्मिएको पवित्र स्थान लुम्बिनीबाट सुरु भएको पदयात्रा हो। 2082 को चैत्र 5 गतेबाट म निरन्तर यात्रामा छु र यो महान नेपाल 5 वर्ष राष्ट्रिय पदयात्रा नेपालका हिमाल पहाड तराईका 77वटा जिल्लामा पुग्ने र आफ्नै आँखाले देखेको नेपाल र आफ्नै खुट्टाले हिँडेको नेपाललाई चाहिँ अध्ययन गर्दै डकुमेन्ट्री बनाउने र जसले त्यो डकुमेन्ट्रीले आउँदो पुस्ता र नेपाल सरकारलाई चाहिँ मद्दत पुगोस् भन्ने उद्देश्यसहित डकुमेन्ट्री तयार गर्ने यात्रा हो।
तपाईँको यात्रा अहिले कति दिन भयो अहिले ठ्याक्कै?
आज ठ्याक्कै 57औँ दिनमा तपाईँसँग यसरी भेट भएको छ। मैले तपाईँहरूको सुदूरपश्चिममा कैलाली हुँदै प्रवेश गरेँ। कैलालीका विभिन्न धार्मिक, पर्यटकीय, ऐतिहासिक सबै सबै ठाउँहरूको अध्ययन गर्दै म हजुरको कञ्चनपुरमा प्रवेश गरेँ। कञ्चनपुरको प्यारातालबाट सुरु भएको, त्यतापट्टिबाट सुरु भएको यात्रा हजुरहरूको यो नेपाल र भारतको सिमाना कुतिया कभरसम्म पुगेर पनि म चाहिँ अहिले बन्दै गरेको सुक्खा बन्दरगाह, नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल, त्यो सबै कुराहरूलाई अध्ययन गर्दै अहिले महेन्द्रनगर आएको छु भन्नु न। हजुर।
तपाईँ यो जहाँ जानु भइराखेको छ त्यहाँ चाहिँ आफ्नो चाहिँ डकुमेन्ट्री मार्फत चाहिँ बनाएर आफ्नो चाहिँ सामाजिक सञ्जालबाट दुनियाँलाई देखाइराख्नु भएको छ होइन? तपाईँले घर परिवार माया होइन त्यो सबै छोडेर चाहिँ यसरी लाग्नुको खास चाहिँ मेन कारण चाहिँ के हो?
अब यस्तो छ, यो चाहिँ हामीले वीर पुर्खाहरूलाई एकपटक सम्झिनै पर्छ होइन। हामीले नालापानीको युद्ध कसरी लडे हाम्रा वीर पुर्खाहरूले, पानी नखाइकन लडेको इतिहास हामीसँग छ नि त होइन। त्यो इतिहास अब आउँदो पुस्ताहरूले फेरि चाहिँ तपाईँको कसै न कसैले राख्नै पर्छ भन्ने मेरो मनमा त्यो कुराले पहिल्यैदेखि खट्किरहेको थियो होइन। त्यो मैले चाहिँ नि पटक पटक धेरै पटक सोचेँ र यो यात्रा चाहिँ 5 वर्षको यात्रा गर्न बाध्य भएँ। यो यात्राका केही सङ्कल्पहरू पनि छन्। 5 वर्षसम्म कुनै पनि सवारी साधन नचढिकन आफ्नै खुट्टाले हिँड्ने, पैदल हिँड्ने, एकदमै विशुद्ध पैदल यात्रा।
विशुद्ध पैदल यात्रा।
अस्ति चाहिँ हाम्रो सरले पनि देख्नु भएको थियो, राष्ट्रिय निकुञ्जमा पनि म चाहिँ पैदल हिँडिरहेको छु।
अनि जस्तो तपाईँ यो यसरी पैदल यात्रा गरिराख्दा सुरक्षाको चुनौतीको अवस्था पनि आउला होइन?
हो,
विभिन्न निकायहरूले साथ सहयोग कतिको सपोर्ट गरिराखेका छन्?
सबैतिरबाट अहिलेसम्म राम्रो साथ सहयोग छ। राष्ट्रिय निकुञ्जमा अन्य राष्ट्रिय निकुञ्जहरूमा चाहिँ नि आर्मीले स्कटिङ गर्नुहुन्थ्यो। अब अस्ति चाहिँ त्यो झलारादेखि दैजीसम्म आउँदासम्म त्यहाँ चाहिँ कुनै पनि खतरा छैन भन्ने उहाँहरूले चाहिँ त्यसरी जानकारी दिइसकेपछि स्कटिङ गर्नु भएन। तर म चाहिँ 19 किलोमिटरको 4 घन्टा पार, 4 घन्टा लगाएर मजाले पार गरेँ। त्यस्तो कुनै खतरा पनि भएन। सबैको साथ छ, सबैको साथ छ।
हस् सर, धन्यवाद।
Thank you, thank you.